हेलो, फाइनली म चरिकोट आइपुगेको छु। ऊ पछाडि बोर्ड चरिकोट। ए चरिकोट, आहा, चरिकोटमा छु। मेरो पछाडि तपाईँको बजार पुरै छ। चरिकोट अति नै सुन्दर ठाउँ छ, अति नै सुन्दर ठाउँ। धेरै ठुलो सदरमुकाम छ चरिकोट। पछाडि घरहरू एकदम ठुल्ठुलो। चरिकोट मन पर्यो, एकदम राम्रो छ। म तपाईँलाई अझै सबै देखाउँछु चरिकोटको। आउनुहोस्, चरिकोटको बारेमा म सबै तपाईँलाई बतलाउँछु। हेलो, अझै नजिकबाट म देखाउँछु चरिकोट। सदरमुकाम, चरिकोटको दोलखाको सदरमुकाम।
उता देखिन्छ कालिचोक मन्दिर, उ त्यहाँ कुहिरोले छेकेको। भीमेश्वर यता।
कालिन्चोक मन्दिर कुहिरोले छेकेको छ।
कुहिरोले छेकेको।
बजार यति राम्रो छ, यति सुन्दर छ। Thank you.
यताबाट भीमेश्वर दोलखाको।
म तपाईँलाई अझ नजिकबाट देखाउँछु। यहाँ हेर्नुहोस्। यति राम्रो चरिकोट फाइनली पुगे। भीमेश्वर मन्दिर।
यता, यता, यता।
कुहिरोले छेक्न लागेको छ।
पहिलाको सदरमुकाम त्यहाँ थियो हाम्रो।
पहिलाको सदरमुकाम।
भीमेश्वर मन्दिर त्यही हो।
भीमेश्वर मन्दिर। तपाईँलाई म जुम गरेर देखाउँछु। यही हो भीमेश्वर मन्दिर। तपाईँको एकदम भीमेश्वर मन्दिर, चरिकोट बजार अति नै राम्रो, अति नै सुन्दर छ। तपाईँलाई, ओहो, कुहिरोले ठ्याक्कै छेक्न थाल्यो। नत्र भने भीमेश्वर मन्दिर, पहिलाको सदरमुकाम, अति नै प्यारो, नेपालको सबभन्दा सुन्दर जिल्ला रहेछ चरिकोट। अहिलेसम्मको मैले भ्रमण गरेकोमा यति ठुलो बजार, यति राम्रो ठाउँ, यति पछाडि हेर्न सक्नुहुन्छ, कति प्राकृतिकले यति सुन्दर ठाउँ बनाएको रहेछ नेपाल। म सबैलाई अनुरोध गर्न चाहन्छु, सबैजनाले बरु नेपालको सुन्दर ठाउँ चरिकोट चाहिँ एकचोटि अवश्य घुम्नु होला। यो त भगवानको प्राकृतिक सुन्दरता, तपाईँको स्विजरल्यान्ड, तपाईँको काश्मीरको भन्दा पनि सुन्दर देश रहेछ, विश्वको सबभन्दा सुन्दर देश। यहाँ हेर्नुहोस् यी, अहिले नै कुहिरो लाग्यो। ओहो my God, कति, हेर्नुहोस् कति मजाले। मौसम ठिक छ, सफा छ, घाम लागेको छ, थोरै कुहिरो पनि लागेको छ। एकदम यहाँ हुने साथीभाइहरू म सबैलाई मिस गर्छु, सबै आफन्तहरूलाई मिस गर्छु, मेरो कलेज स्कुल पढेकोहरू सबैलाई मिस गर्छु। कोही यहाँ चरिकोटका मेरो कोही साथीभाइहरू छ भने सबैलाई हेलो, सबैलाई नमस्ते। आउनुहोस्, म तपाईँलाई चरिकोटको अझै सुन्दर चरिकोट। यहाँ हेर्नुहोस् है। हेलो दादा।
हजुर।
चरिकोट अति नै सुन्दर छ, अति नै सुन्दर छ चरिकोट।